यो सरकारको असफलताको दिनहरू सुरु भइसकेको छ। जनताको जनअपेक्षा अनुसारको काम गर्न सक्नुहुन्न भने तपाईहरू मञ्चमा उभिएर चिल्ला ठूला ठूला कुरा गर्ने अधिकार पनि छैन। र अखिल नेपाल युवक संघले यो अहिलेको जुन प्रकारले मूल कर वृद्धि गरिरहेको छ, यसको विरुद्धमा कर बढाउन पाइँदैन, सङ्घीयता चाहिँदैन भन्ने मूल नाराका साथ जागौँ युवा लागौँ युवा कार्यक्रम सञ्चालन गर्न गइरहेको छ। हामीले यस्ता प्रकारका कार्यक्रमहरू आज यहाँ लगायत देशका विभिन्न ठाउँहरूमा गर्न सुसम्पन्न गर्न गइरहेका छौँ। यसका लागि तपाईहरूले यस कार्यक्रमको औचित्यलाई र यो कार्यक्रमको महत्त्वलाई बुझेर यस कार्यक्रमलाई अन्तिमसम्म सुनेर यस कार्यक्रमको महत्त्वलाई बुझिदिनु हुनेछ भन्ने मैले आशा पनि लिएको छु र यहाँहरूलाई यसका लागि धन्यवाद पनि दिन चाहन्छु। अब यतिखेर देशमा यो कर आतंक अत्याधिक मात्रामा रहिरहेको छ। यो स्थानीय निकायले जहाँ मन लाग्यो, जस्तो मन लाग्यो, जे मन लाग्यो गर्न पाइरहेको छ, जहाँ मन लागेको कर लाउन पाइरहेको छ। अहिले सामान्य स्वरोजगार हुनका लागि सामान्य लगानी गरेर एउटा नेपाली जनताले, एउटा सर्वसाधारण जनताले काम गरेर खान सक्ने अवस्था छैन, काम गरेर खाने वातावरण छैन। किनकि अहिले जे जसरी हुन्छ कर वृद्धि गरेर नेपाली जनतालाई एउटा अत्यन्तै पीडामा पारिरहेको अवस्था छ। यसको विरुद्धमा हामीले यस्ता प्रकारका कार्यक्रमहरू गर्दै आइरहेका छौँ र हामीले यो कार्यक्रम देशव्यापी रूपमा गर्ने एउटा जमर्को पनि गरिरहेका छौँ। अहिले वास्तवमा यो सङ्घीय व्यवस्थालाई धान्नकै निम्ति कर बढाइएको भन्ने अत्यन्तै दुःख लाग्दो, अत्यन्तै लाजमर्दो अवस्था रहिरहेको छ। देशमा समृद्धि ल्याउँछौँ, देशमा हामीले सुखी नेपाली जनता बनाउँछौँ भन्ने हाम्रा ओली सरकारले अहिले नेपाली जनतालाई सुखी जनता पार्नु त कहाँ हो कहाँ, कता हो कता, एउटा सामान्य एउटा पानीको व्यापार गर्नका लागि हजारौँ ठाउँ जहाँ जहाँ जान्छौँ त्यहाँ त्यहाँ हामीले कर तिर्नुपर्ने हुन्छ। करको दर पनि एकदमै फरक फरक अवस्थामा रहिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले यस्तो प्रकारको सर्वसाधारण नेपाली जनताले यो देशमा बसेर स्वरोजगार भएर खान पाउने अधिकार हुनुपर्छ, सुनिश्चित हुनुपर्छ भनेर हामीले यस्ता प्रकारका मागहरू लिएर हामीले यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। र आदरणीय जनसमुदायहरू, हामीले प्रश्न गर्न चाहिरहेका छौँ कि अरबौंको, करोडौंको, अरबौंको कर छली कार्य अहिले कर छली भइरहेको छ। यस्ता प्रकारका माफिया तन्त्रहरू मौलाइरहेको छ। यसलाई रोक्नका लागि किन असक्षम भइरहेको छ? एउटा काम गर्न किन सकिरहेको छैन? जसले एउटा सुखी नेपाली समृद्ध नेपालको नारा लिएर तपाईहरूमाझ आए, तपाईहरूले सङ्घीयता, सङ्घीय प्रणाली भनेको अत्यन्तै राम्रो प्रणाली होला, सङ्घीय प्रणालीमा जाँदा बित्तिकै हाम्रो सुदिन आउनेछ भनेर हामीले सोच्यौँ, तर त्यो अनुरूपको काम हुन सकेन। त्यस कारणले हामीले अब हामी पनि अझै हामी चुप लागेर बस्यौँ भने यो सङ्घीय प्रणालीले हामीलाई नै सखा पार्नेछ, हाम्रो नेपाललाई सखा पार्नेछ। यो देशको समृद्धि त धेरै टाढाको कुरा हो। त्यस कारणले मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि अहिले जुन प्रकारले, जुन कारणले हामीलाई यो सर्वसाधारण हामी नेपालीलाई एउटा गरी खाने अवस्था सिर्जना भएको छैन। एउटा नारा पनि छ, अब हामीले देशमा रोजगारको सिर्जना गर्छौँ, विकासको मूल फुटाउँछौँ भनेर अहिले तपाईँ हाम्रो बीच एउटा अत्यधिक 2/3 बहुमत रहेको सरकार छ। यसले अहिले आफ्नो 6 महिना कार्य अवधि पुरा गरिसक्यो र पनि त्यस प्रकारको कामहरू गर्न सकिरहेको छैन। अहिले रातौँ रात पिच हुने सडक, यो पिच हुने सडक एउटा उच्च स्तरीयको मिटिङ बस्नको लागि रातौँ रात पिच हुने सडक यत्रो यत्रो 6-6 महिनामा एउटा काम गर्न सकेर देखाएको खोइ त? हामीले प्रश्न गर्न चाहन्छौँ। हामीले त्यस कारण पनि भन्ने गरेका छौँ, नेपालको हितमा यो सङ्घीयता पक्कै पनि होइन, तपाईँ हाम्रो माग पनि पक्कै होइन। यो सङ्घीय जबरजस्ती सङ्घीय प्रणालीलाई जबरजस्ती नेपालको हामी नेपालीहरूको चाहना विपरीत यो सङ्घीय प्रणालीलाई यहाँ लागू गरियो र यसैलाई धान्नको निमित्त भन्दै विभिन्न प्रकारले हामीलाई प्रताडित गर्ने अवस्था सिर्जना भएको छ। यसको हामीले खुलेर विरोध गर्नुपर्छ र सबै जनताहरू यसरी लाग्नुपर्छ कि यो नेपाललाई खारेज गर्नु पूर्व यो सङ्घीयतालाई हामीले खारेज पर्ने अवस्था आएको छ। त्यसकारण पनि मैले यहाँहरूबीच यो अनुरोध गर्न चाहन्छु र अहिले नेपालमा हामी दिदीबहिनीहरू महिलाहरू सुरक्षित हुने अवस्था छैन। एउटा सुरक्षाको दृष्टिकोण, एउटा सुरक्षाको प्रबन्ध राम्रोसँग तरिकाले मिलाउन सकिरहेको छैन नेपाली यो ओली सरकारले। अहिले दिनौँ दिन हामीले सुन्ने गरेका छौँ, आम नेपाली चेलीहरू रात घरभित्र, स्कुलमा अनि जहीँ तहीँ एउटा असुरक्षाको वातावरण छ। त्यस कारणले हामीले यो हामीलाई सुरक्षाको ग्यारेन्टी दिएको खै त? हामीले प्रश्न गर्न चाहन्छौँ कि हामीलाई यो नेपाली महिलाहरू, आम दिदी बहिनीहरूलाई एउटा सुरक्षाको प्रत्याभूति दिने कामहरू अगाडि बढाएको खै त? हामीले यो प्रश्न गर्न चाहन्छौँ। त्यसकारण पनि यो सरकारको असफलताको दिनहरू सुरु भइसकेको छ। हामीले यस मञ्चबाट के उद्घोष गर्न चाहन्छौँ भने जनताको जनअपेक्षा अनुसारको काम गर्न सक्नुहुन्न भने तपाईँहरू मञ्चमा उभिएर चिल्ला ठुला ठुला कुरा गर्ने अधिकार पनि छैन, तपाईँलाई कसैले अधिकार दिएको छैन। त्यस कारणले ठुला ठुला कुरा, हावा कुरा गर्ने अवस्था होइन। कमसेकम नेपाली जनताले यस स्थानमा बसेर, नेपालमा बसेर आफ्नो जीविकोपार्जन गर्ने अवस्था सिर्जना हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। त्यसकारण पनि मैले यहाँहरूलाई पनि सचेत हुनका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अहिले विभिन्न प्रकारका समस्याहरू अहिले हामी बीच रहेको छ। हामीले एउटा राम्रो तरिकाले सरकारी सेवा सुविधाहरू राम्रो तरिकाले पाउन सकिरहेका छैनौँ, जहाँ हामीले सामान्यभन्दा सामान्य काम गर्नका निमित्त हामीले धेरै अवस्थाहरू झेल्नु परिरहेको अवस्था छ। त्यसकारण पनि यस्ता व्यथितिहरूलाई रोक्नका लागि अखिल नेपाली युवक सङ्घले यो प्रकारको कार्यक्रम पनि गर्ने गरेको छ। यो एउटा महत्त्व पनि यस कार्यक्रमको रहेको छ। र अहिले युवाहरूलाई स्वरोजगार दिने भन्ने कुरा जुन प्रकारले भाषणमा सीमित रह्यो, अहिले खासमा यो कर वृद्धिले युवाहरूलाई स्वरोजगार बनाउने, रोजगारी दिलाउने बाटो त कहाँ हो कहाँ, अब फेरि पासपोर्ट बनाउनुहोस् र खाडी मुलुक जानुहोस् भनेर यो सरकारले अहिले यस्तो प्रकारको क्रियाकलाप गरिरहेको छ। तपाईँहरू एउटा सामान्य बिजनेस गरेर गाउँमा बस्न सक्नुहुन्न, सामान्य स्वरोजगारको काम गरेर तपाईँहरू गाउँमा अडिन सक्नुहुन्न, किनभने त्यो सामान्य स्वरोजगार तपाईँले उत्पादन गरेको वस्तुहरू अर्को जिल्लामा, अर्को स्थानीय तहमा लगेर बेच्न सजिलै सक्नुहुन्न, किनकि त्यहाँ तपाईँले उनीहरूले भने जतिको कर तिर्नुपर्छ। त्यस कारणले पनि हामीले यो व्यवस्थालाई हामीले उल्टाउनुपर्छ, किनकि हाम्रो माग यो हो, हामीले जनताहरूलाई जन अपेक्षाहरूको अनुसारको काम गर्नुपर्छ र हामीले जनतालाई झुक्क्याउने, ठग्ने बेला गइसक्यो। त्यस कारणले पनि हामीले अब के यो मञ्चबाट के उद्घोष गर्न चाहन्छौँ भने अब पनि चिल्ला कुरा गरेर अब पनि नेपाली जनताहरूलाई झुक्क्याउन सक्नुहुन्न। त्यस कारणले पनि अब यो कर वृद्धिलाई तत्काल रोकेर वैज्ञानिक तरिकाले कर तिर्नु पनि हामी नागरिकको कर्तव्य हो। तर कर कहाँ कति मात्रामा तिर्ने भन्ने कुरा हामी सबैलाई त्यो प्रकारको वैज्ञानिक तौरले करको दायरा बढाउनुपर्छ। हामीले करको दायरा बढाउनुहोस् भनेको हौँ, तर करको दर वृद्धि गर्नुहोस् भनेको होइन। त्यस कारणले पनि अहिले जुन प्रकारले दायरा भन्दा पनि दर वृद्धि गर्ने कारण रहिरहेको छ, यसलाई हामीले तत्काल फिर्ता लिन र यसलाई हामीले तत्काल रोकेर वैज्ञानिक तौरले एउटा व्यवस्था लागू गर्नका निमित्त हामी यस स्थानबाट उद्घोष गर्न चाहन्छौँ र हामीले त्यो माग गर्न चाहन्छौँ। अहिले जनताहरूलाई यो प्रकारको अत्याधिक मात्रा आतंकित बनाउने यो ट्रेन्डिङमा एकमा परेको छ। अत्यधिक मात्रामा जनताहरूलाई कर लगाएर एउटा बिजनेस गरेर खान नसक्ने अवस्था भएको अवस्थामा हामीले यस्ता प्रकारका क्रियाकलापलाई रोक्नुहोस् भनेका छौँ। र अहिले पनि हामीले संघीयताको प्रारम्भदेखि नै यो सङ्घीय प्रणाली हाम्रो लागि ठिक छैन, नेपाली जनताको चाहना होइन, यसलाई लागू नगरौँ भनेर हामीले त्यो बेला पनि भनेर आएका थियौँ। हाम्रा कुराहरू सुनिएन, तर अहिले अवस्था फेरिएको छ र करले जुन प्रकारले अहिले करको वृद्धि भइरहेको छ, यसले पनि फेरि नेपाली जनताहरू बिचमा एउटा तहल्का मचिएको छ कि सङ्घीय प्रणाली हाम्रो लागि होइन छ, यसलाई जबरजस्ती ल्याइएको रहेछ भन्ने कुरा यहाँहरूले बुझिसक्नु भएको छ। मैले धेरै कुरा गर्न चाहिनँ, यति मात्र कि तपाईँहरू सचेत हुनुहोस्। अब यसलाई अब वास्तवमा यो नेपाली जनताको हितमा छैन सङ्घीयता, यो नेपाली जनताको हितमा नभएको कारणले गर्दाखेरि हामीले यस प्रणालीलाई खारेज गर्नका निमित्त हामी तहदेखि सदनदेखि सडकसम्म एकरूप भएर अगाडि बढौँ भन्दै मेरा आफ्ना भनाइहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।